बुक अफ प्रोभर्ब्समा 23 को 24 हामी त्यो भर्सलाई पढाउन, आमाहरूले पढिदिनुहोस् जोडसँग।
बुद्धिमान छोरा आफ्नो बाबुमा प्रसन्न रहन्छ।
धर्मी मानिसको बुबा असाध्यै आनन्दित हुन्छ अनि बुद्धिमान छोरा आफ्नो बाबुमा प्रसन्न रहन्छ। कति रमाइलो कुरा। परमेश्वरले बाबुहरूलाई तपाईँलाई धेरै धेरै आशिष दिउन्। र हामीले अस्तिको हप्ता हामीले सुन्यौँ भाषा, अन्य भाषालाई कसरी अर्थ्याउनु अथवा पवित्र आत्माको वरदानहरूमा तीनवटा वरदानहरूलाई हामीले हेरिरहेका छौँ। ती तीनवटा समूहमा हामीले श्रेणीमा यसलाई विभाजन गरेर हामीले हेर्दैछौँ। पहिलो कोरिन्थी किताब 12 अध्याय, त्यसमा बोल्ने वरदानहरू, भोकल अथवा बोल्ने वरदानहरू, अगमबाणी, अन्य भाषा र अन्य भाषाको अर्थ। म एल्डर कैलाशको लागि ताली बजाउन मलाई खुसी लाग्यो। अस्तिको हप्ता मिठो उहाँले सेयरिङ गर्नुभयो गहिरो कुराहरू। अनि तपाईँहरू जतिजनाले सायद यो वरदानको बारेमा सुन्ने मौका पाउनु भएन, तपाईँले चर्चको युट्युब च्यानलमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। युट्युबमा गएर चर्चको च्यानललाई तपाईँले हेर्न सक्नुहुन्छ, त्यहाँनिर अपलोड गरिदिएको छ। अनि त्यो मजाले सुन्नुहोस्, तपाईँलाई धेरै हेल्प हुन्छ, किनकि यो कुरा बुझ्नुपर्ने कुरा हो। अनि मलाई खुसी लाग्यो, गर्व लाग्यो, उहाँले जस्तो प्रकारले परमेश्वरको वचन राम्रो अध्ययन गरेर राख्नुभयो। अनि धेरैले राम्रो सुन्ने मौका पाए। अनि मलाई एकजना भाइले मलाई घरमा गएर भन्दै थिए, एल्डर कैलाशले मजाले अध्ययन गर्नुभएछ, साँच्चै नै म आशिषित भएँ पास्टर बुवा भनेर मलाई भन्दै थिए। अनि हामीलाई खुसी लाग्छ कि नयाँ कुराहरू सिक्न पाउँदा। र आज चाहिँ हामी अन्य भाषाहरूको वरदानको बारेमा हामी हेर्न गइरहेका छौँ। कतिलाई अलिकति गाह्रो पर्ला, तर बुझ्ने कोसिस गर्नुहोस्, पछिबाट परमेश्वरले अनुग्रह गर्नुहुन्छ तपाईँहरूलाई। अस्ति हामीले कहाँबाट सुरु गऱ्यौँ भन्दाखेरि चाहिँ सबैभन्दा बोल्ने वरदानहरूमा चाहिँ हामीले अगमबाणीको वरदानको बारेमा हामी हेऱ्यौँ। र यसमा तपाईँले अलिकति बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि अगमवक्ता जो अफिस पाएको हुन्छ त्यो चाहिँ फाइभफोल्ड मिनिस्ट्रीमा आउँछ। अगमवक्ता चाहिँ फरक हो, तर अगमबाणीको वरदान चाहिँ प्रत्येकमा चल्छ। मसँग आमेन भनेर भन्नु होला। त्यो कारणले गर्दा हरेक अगमबाणी गर्दैमा ऊ अगमवक्ता हुँदैन। अगमवक्ता चाहिँ एउटा अफिस पाएको व्यक्ति हो, तर अगमबाणीको वरदान चाहिँ प्रत्येकको जीवनमा चल्छ। किनकि अघि हामीले सुनिहाल्यौँ कोरिन्थी किताब 12 अध्यायमा, यो वरदानको बारेमा चाहिँ हामी अन्जान रहेको चाहिँ पावलले पनि चाहँदैन। मण्डलीले बुझेको कुरा चाहन्छ। अनि वरदानको बारेमा उत्कट इच्छा गर भनेर भनेको छ। अनि त्यो कारणले गर्दा यो वरदान चाहिँ हरेकको लागि राखिएको हो। अनि 12:7 के पढ्यो भन्दाखेरि चाहिँ सबैको हितको लागि पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिएको छ, अथवा यो चाहिँ सबैको हितको लागि, सबैको फाइदाको लागि हो। सो त्यो कारणले गर्दा हाम्रो जीवनमा मण्डलीलाई वृद्धि गराउनको लागि, उत्साह दिनको लागि, सान्त्वना दिनको लागि, सिकाउनको लागि र अविश्वासीहरूलाई जाँच गर्नको लागि पनि परमेश्वरले वरदानहरू दिनुहुन्छ र हामी हरेकलाई दिनुहुन्छ। मसँग आमेन भनेर भन्नुहोला। परमेश्वरलाई महिमा भएको होस्। र हामीले यो बारेमा अलरेडी हामीले अध्ययन गरिसकेका छौँ। बाइबलले भन्छ आत्मिक वरदानहरूको लागि उत्कट इच्छा राख, विशेष गरी अगमबाणी बोल्नको लागि। पहिलो कोरिन्थी किताब 14:1 पद। र हामीले अलरेडी यो बारेमा हामीले अध्ययन गरिसकेका छौँ। हामी यसमा रोकिराख्ने छैनौँ, तर मैले अन्तिम पोइन्टहरू चाहिँ मैले भन्नुपर्छ जस्तो मलाई लागेको छ, किनकि मैले अस्ति ती कुराहरू मैले तपाईँको अगाडि राख्नमा मलाई समय लाग्यो, राख्न सकिनँ। तर धेरैपल्ट चाहिँ अगमबानी थुप्रै कुराहरूबाट आउँछ। यो कुरालाई पनि हामीले खुट्याउन जान्न आवश्यकता छ। पवित्र आत्माले पनि दिनुहुन्छ, कोही बेला मानव आत्माबाट पनि आउँछ, कोही बेला शैतानिक आत्माबाट पनि आउँछ। त्यो कारणले गर्दा यो बारे लक्ष्य हामी बाइबलमा हामी इक्जाम्पलहरू पाउँछौँ। अनि यो बारेमा हामीमा सचेतना हुनु आवश्यकता छ। अनि परमेश्वरले यो कुराहरू बुझ्नमा उहाँले हामीलाई अगुवाई गर्नुहुन्छ। र अर्को कुरा चाहिँ अगमबानी पुरा हुनको लागि चाहिँ थुप्रै शर्तहरू त्यहाँ राखिएको हुन्छ, त्यो महत्त्वपूर्ण छ, त्यो कुरालाई स्वीकार गर्नुपर्छ। अनि जब त्यो कुराहरू हामी स्वीकार गर्छौँ, त्यसपछि हाम्रो जीवनमा त्यो अगमबाणीय वचन पुरा हुन सुरु हुन्छ। अनि अगमबाणी पुरा हुँदाखेरि थुप्रै शर्तहरू, मलाई मजा कुरो के लाग्यो भने एकजना भाइ मेरो घरमा आउनुभयो, अनि भाइको बारेमा र भाइको श्रीमतीको बारेमा, बुहारीको विषयमा परमेश्वरले थुप्रै कुरो बोल्नु भएको थियो। अनि मैले उनीहरूलाई बोलाएको थिएँ, अनि उहाँहरू आउनुभयो। अनि आउँदा आउँदै हामी प्रार्थना जब सुरु गऱ्यौँ, यति शक्तिशाली पवित्र आत्माको अभिषेक त्यो कोठामा आयो, हाम्रो किचन रुममा आयो। अनि बुहारी त्यही ठाउँमा लडे, यति ज्यादा अभिषेक भइरहेको थियो। अनि प्रभु बोल्न सुरु गर्नुभयो। अनि प्रभु बोल्दै गर्नुहुँदाखेरि, अगमबाणी वचन आउँदै गर्दाखेरि चाहिँ उनीहरूको जीवनमा, उनीहरूको करियरको बारेमा, उनीहरूको बिजनेसको बारेमा प्रभु बोल्न सुरु गर्नुभयो। अनि बोल्दै गर्दा प्रभुले अर्को कुरा के पनि देखाउनु भयो भन्दाखेरि उनीहरूको जीवनमा उनीहरूले गरेको प्रतिज्ञा र उनीहरूको दर्शन र परमेश्वरले दिनुभएको ड्रिमको बारेमा पनि परमेश्वर बोल्न सुरु गर्नुभयो। अनि त्यो चाहिँ के थियो भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ भित्रबाट उनीहरूले प्रण गरेको रहेछ परमेश्वरको अगाडि, प्रभुले हामीलाई फाइनेन्सियली जब आशिष दिँदै जानुहुन्छ हामी यत्तिकै बस्दैनौँ, आफ्नो लागि हामी प्रयोग गर्दैनौँ, तर नानीहरूलाई, जतिजना नानीहरू स्कुलमा पढ्छन् उनीहरूको अभिभावकले हेल्प गर्न सक्दैनन् फाइनेन्सको एरियामा, हामी हेल्प गर्छौँ। यो त एभ्री इयर हामी बढाउँदै जान्छौँ, प्रत्येक साल हामी बढाउँदै जान्छौँ, एकजनाबाट सुरु गर्छौँ, 5जना 10जनासम्म हामी जान्छौँ भनेर यो भाइले मलाई भन्दै थियो, किनकि प्रभु बोल्नुभयो। त्यो कुरो के थियो भन्दाखेरि प्रभुले यसरी भन्नुभयो त्यति बेला, यो चाहिँ उसको श्रीमती र श्रीमानमा मात्र बातचित भएको, तर परमेश्वरले रिभिल गर्नुभयो। अनि फाइनेन्स परमेश्वरले ल्याउँदै हुनुहुन्छ, बिजनेसको क्षेत्रमा परमेश्वरले आशिष दिँदै हुनुहुन्छ, तर त्यो एरिया पनि छ, त्यो एरियालाई नबोल्नु। जब त्यो एरियामा तिमीहरूले काम गर्न सुरु गर्छौ, जब त्यो शर्तलाई तिमीहरूले पुरा गर्न सुरु गर्छौ, अझै तिमीहरूको जीवनमा त्यो ब्लेसिङ रिलिज हुन सुरु हुन्छ। मसँग आमेन भनेर भन्नु होला। त्यो कारणले गर्दा जब परमेश्वरले हाम्रो जीवनमा बोल्नुहुन्छ भने हाम्रो जिम्मेवारीलाई पनि बिर्सिनु हुँदैन। परमेश्वरले धेरै शर्तहरू हाम्रो जीवनमा राखेको कुराहरूलाई हामी बिर्सिनु हुँदैन। अनि धेरैको समयमा चाहिँ अगमबाणीय वचन पुरा हुन धेरै समय लाग्छ, तर हामीले धैर्यताको साथ हामीले वेट गर्नुपर्छ। अनि किनकि परमेश्वरको समयमै ती कुराहरू पुरा गर्नुहुन्छ। मसँग आमेन भनेर भन्नु होला। मेरो जीवनमा पनि धेरै कुराहरू परमेश्वरले बोल्नु भएको कुराहरू समयमा बिस्तारै पुरा भइरहेको कुराहरू मैले अनुभव गरेको छु। अनि अगमबानीको वरदानलाई हामीले प्रयोग गरेको परमेश्वर चाहनुहुन्छ। यो शक्तिशाली छ। अगमबानी गर्नु भनेको चाहिँ परमेश्वरको तर्फबाटै बोल्नु हो। हामीले विगत हप्ता यो कुरा हामीले कभर गरिसकेका छौँ। यो ठुलो आशिष हो, हामी प्रत्येकको लागि एउटा अवसर हो। मसँग आमेन भनेर भन्नुहोला। त्यो कारणले गर्दा बाइबल यसरी भन्छ, अगमबानी बोल्नको लागि हामी इच्छा गरौँ, वरदानहरूको चाहना गरौँ, विशेष गरी अगमबानी बोल्नलाई। मसँग आमेन भनेर भन्नुहोला। ल, हामी विलम्ब नगरौँ। अब हाम्रो अर्को चाहिँ हामी के हेऱ्यौँ भन्दाखेरि अस्तिको हप्ता हामीले एल्डर कैलाशबाट सुन्दै थियौँ, कसरी अर्थ्याउनु, गिफ्ट अफ इन्टरप्रिटेसन अथवा कसरी इन्टरप्रेट गर्नु भन्ने बारेमा हामीले हेऱ्यौँ। तर आज त्यहीसँगै जोडेको तपाईँले 12 अध्यायमा तपाईँले पढ्नुभयो भने त्यहाँ यसरी लेखिएको छ, अगमबानी बोल्ने अनि कसैलाई आत्माहरू छुटाउन सक्ने र कसैलाई विभिन्न किसिमको भाषा बोल्ने। यहाँबाट हामी सुरु गरौँ, किनकि यो दुईवटा चाहिँ सँगै हुन्छ। सो एउटा कुरो बुझ्नुपर्ने कुरा चाहिँ म आज हप्ता आदि मात्रै सुरु गर्छु र अर्को हप्ता हामीले यसलाई कम्प्लिट गरौँ। बुक अफ मार्कमा तपाईँले पढ्नुभयो भने, यौना किताबमा पढ्नुभयो भने यसो लेखेको छ 16 अध्यायमा, तिमीहरूले नयाँ भाषाहरू बोल्नेछौ। तपाईँको साथीलाई नयाँ भाषाहरू भनेर भन्नुहोला, अझै जोडसँग भन्नुहोस् न हौ, नयाँ भाषाहरू बोल्नेछौ। अनि त्यसपछि कोरिन्थी किताब 12 अध्यायमा तपाईँले पढ्नुभयो भने अन्य भाषाहरू भनेको छ, अन्य भाषाहरू। अनि 14 अध्यायमा पनि तपाईँले पढ्नुभयो भने त्यहाँ थुप्रै भाषाहरूको बारेमा लेखिएको छ। कोरिन्थी किताब 14 अध्यायमा पनि अन्य भाषाको बारेमा लेखेको छ। अनि त्यसपछि प्रेरित किताब 2 अध्यायमा पनि जब पवित्र आत्मा खनिए अनि तिनीहरूले पनि त्यहाँ अन्य भाषाहरू बोलिएको छ। अनि 10 अध्यायमा पनि पढ्न सक्छौँ। अहिले समयको अभाव छ, त्यो सबैलाई हामी पढिराख्ने छैनौँ। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि विशेष गरी भाषाहरू, डिफ्रेन्ट काइन्ड्स अफ टङ्स अथवा डाइभर्स काइन्ड्स अफ टङ्स, परमेश्वरले थुप्रै भाषाहरू हामीलाई बोल्न लगाउनुहुन्छ। अनि एउटा पवित्र आत्माको अनुभवभित्र जब हामी जान्छौँ, पवित्र आत्माको बप्तिस्मा जब हाम्रो जीवनमा आउँछ, त्यसपछि एउटा भाषा हामी बोल्छौँ। मसँग आमेन भनेर भन्नु होला, जसलाई चाहिँ हामी अन्य भाषा भनेर भन्छौँ। यो भाषा चाहिँ आफ्नै सुधारको लागि बोल्छौँ, यसको लागि अर्थ हुनु पर्दैन। आफ्नै सुधारको लागि हाम्रो मर्जीले बोल्छौँ। मसँग आमेन भनेर भन्नु होला। तर यो भाषाको वरदान चाहिँ त्यस्तो हुँदैन। फेरि भाषाको वरदान चाहिँ त्यस्तो हुँदैन। भाषाको वरदानको चाहिँ अनुवाद हुनुपर्छ। अनि त्यो कारणले गर्दा हामीले यो विषयमा अलिकति हामी हेरौँ। यो दुईवटा वरदानहरू चाहिँ भाषाको अनुवाद र भाषाहरूको वरदान चाहिँ छुट्टा छुट्टै नभएर यिनीहरू एउटै हो। मसँग आमेन भनेर भन्नुहोला। अनि विशेष गरी पवित्र आत्माको 9वटा वरदानहरूमा यो दुईवटा वरदानहरूको बारेमा पनि हामी पाउँछौँ। सो जब भाषाहरू चल्छ त्यति बेला त्यसको अर्थ्याउने समय पनि आइहाल्छ। त्यति बेला हामी भाषालाई इन्टरप्रेट गर्न सुरु गर्छौँ। अनि पवित्र आत्माको बप्तिस्मा प्राप्त गर्दाखेरि जुन चाहिँ अन्य भाषा हामी बोल्छौँ, व्यक्तिगत रूपमा बोल्छौँ, यो भाषाभन्दा यो अन्य भाषाहरू चाहिँ फरक छ, बेग्लै छ। स्वभावले हेर्दाखेरि एउटै एउटै देखिन्छ टङ्ग्समा जब हामी प्रार्थना गर्छौँ, तर यसको उद्देश्य र कामहरू चाहिँ फरक छ। मसँग आमेन भनेर भन्नु होला। र पवित्र आत्माको बप्तिस्मा पाउँदाखेरि जुन चाहिँ हामी भाषा बोल्छौँ, यो चाहिँ व्यक्तिगत प्रयोगको लागि हो। तपाईँको साथीलाई व्यक्तिगत प्रयोगको लागि भनेर भन्नु होला। जसले भाषामा प्रार्थना गर्छ उसले आफूलाई नै एडिफाई अथवा एडिफिकेसन गर्ने काम, आफूलाई सुधार गर्ने काम चाहिँ गर्दछ। मसँग आमेन भनेर भन्नु होला। तपाईँले 14 अध्यायमा पढ्नुभयो भने त्यहाँ यसरी पाउनुहुन्छ, किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ। उसले के भन्दैछ उसले बुझ्दैन, पवित्र आत्माको रहस्य कुराहरू नै उसले बोल्दछ। तर अगमबानी बोल्ने हरेकले मानिसहरूसँग नै बोल्दछ, तिनीहरूको आत्मिक वृद्धि, उत्साह र शान्तको निम्ति बोल्दछ। अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्दछ। तपाईँको साथीलाई आफ्नै आत्मिक वृद्धि भनेर भन्नुहोला। तर अगमबानी बोल्नेले मण्डलीको आत्मिक वृद्धि गर्दछ। सो त्यो कारणले गर्दा जब हामी अन्य भाषामा प्रार्थना गर्छौँ, यो चाहिँ आफ्नै सुधारको लागि। कतिजना यस्तो व्यक्तिहरू हुनुहुन्छ तपाईँको जीवनमा त्यो सुधारको आवश्यकता छ? हात हल्लाउनुहोस् त। म त प्रत्येक दिन हात उठाउँछु। हामी प्रत्येक दिन चाहिँ हामीलाई त्यो सुधारको आवश्यकता छ, त्यो करेक्सनको आवश्यकता छ। तपाईँलाई थाहा छ, परमेश्वरको उपस्थितिमा जब हामी जान्छौँ नि, उहाँले हाम्रो जीवनमा त्यो करेक्सन ल्याउनुहुन्छ। परमेश्वरको उपस्थितिमा जाँदै गर्दा हाम्रो भुलहरू, थुप्रो त्रुटिहरू थाहा हुन्छ। मैले एउटा भाइसँग कुरा गर्दा थिएँ, एकजना कसैको बारेमा उहाँले मलाई भन्दै हुनुहुन्थ्यो, अनि उहाँको जीवनको त्यो एउटा यस्तो खालको स्थितिबाट भएर गइराख्नु भएको हामीले देख्यौँ। उहाँलाई हामीले सम्झाउने कोसिस गऱ्यौँ, तर उहाँले कहिले पनि त्यो भुललाई भुल भनेर उहाँले मानिलिन सक्नु नै भएन। अनि मैले पछि गएर त्यो कुरो थाहा भयो, जब पवित्र आत्माको भरपुरी हाम्रो जीवनमा आउँछ नि, पवित्र आत्माले सबैभन्दा पहिला चाहिँ हाम्रो कमजोरीहरूलाई, त्रुटिहरूलाई देखाउनुहुन्छ। यदि मानिसहरूले आफ्नो भुललाई मानिलिन सक्दैन भनेर, यदि सक्दैन भने तपाईँले एउटा कुरो बुझ्नुपर्छ, सायद उसको जीवनमा पवित्र आत्माको भरपुरीलाई उसले अनुभव गरेको छैन। जब पवित्र आत्माको भरपुरी उसको जीवनमा आउँछ भने नि, प्रत्येक दिन पवित्र आत्मा परमेश्वरले चाहिँ उसको जीवनमा करेक्सन ल्याउनुहुन्छ। मसँग आमेन भनेर भन्नुहोला। त्यही कारणले गर्दा यहाँ यसो लेखिएको छ, जो चाहिँ टङ्ग्समा, भाषामा प्रार्थना गर्छ उसले के गर्छ भन्नुहोस् त? आफ्नो सुधार गर्छ। त्यो कारणले गर्दा भाषामा प्रार्थना गर्नुहोस्। जतिजनाले तपाईँले भाषा पाउनु भएको छ, नरोकिकन प्रार्थना गर्नुहोस्। तर भाषाको वरदान चाहिँ फरक हो। मसँग आमेन भनेर भन्नुहोला। यसको पर्पोज, यसको काम, यसको उद्देश्य चाहिँ फरक छ भनिकन बाइबलले भन्दछ। अन्य भाषामा बोल्नेले चाहिँ यो चाहिँ व्यक्तिगत भाषा भएको कारणले गर्दा, पर्सनल भाषा भएको कारणले गर्दा उसले आफ्नो सुधार गर्ने काम चाहिँ गर्दछ र व्यक्तिगत प्रयोगको लागि उसले यसलाई प्रयोग गर्दछ। तर तपाईँलाई थाहा छ, भाषाको वरदान चाहिँ मण्डलीको फाइदाको लागि हो। मसँग आमेन भनेर भन्नुहोला। अब म तीनवटा कुराहरू तपाईँको अगाडि राख्छु। अन्य भाषाको बोली चाहिँ पवित्र आत्माको बप्तिस्मा प्राप्तिको सुरुको चिन्ह हो। जब हामी पवित्र आत्माको बप्तिस्मा पाउँछौँ, त्यसपछि सुरुको चिन्हको रूपमा हामी अन्य भाषा बोल्न सुरु गर्छौँ। यो चाहिँ हाम्रो व्यक्तिगत जीवनमा बोलिने भाषा हो। तर भाषाहरूको वरदान चाहिँ यो 9वटा वरदानहरूमध्ये एक हो। मसँग आमेन भनेर भन्नुहोला। यो चाहिँ मण्डलीको सुधारको लागि हुन्छ। मसँग आमेन भनेर भन्नुहोला। जब तपाईँले भाषाको वरदानको लागि प्रार्थना गर्नुहुन्छ, यसले चाहिँ तपाईँको सुधार हुँदैन, यसले चाहिँ मण्डलीको सुधार हुन्छ। त्यो कारणले गर्दा बाइबलले यसरी भन्छ, उहाँले 9वटा वरदानमा चाहिँ एउटा वरदान चाहिँ भाषाहरू भनेर त्यहाँ लेखिएको छ। मसँग आमेन भनेर भन्नुहोला। जब यो वरदान हाम्रो जीवनमा चल्छ नि, हामीले बुझ्न सक्दैनौँ, यो चाहिँ पवित्र आत्माले नै हाम्रो जीवनमा हालिदिनुहुन्छ। अनि यो भाषा हामी जब बोल्न सुरु गर्छौँ नि, अनि यसको चाहिँ अर्थ खोलिनुपर्छ। खासमा कोरिन्थी किताब 14 अध्यायमा लेखेको चाहिँ यो वरदानको बारेमा त्यहाँ लेखिएको। जब मानिसहरूले पवित्र आत्माको भाषाको वरदानलाई प्रयोग गर्न सुरु गर्छ, त्यति बेला चाहिँ यसको अर्थ खोलिनुपर्छ। र अस्तिको हप्ता कसरी अर्थ खोलिनुपर्छ भन्ने बारेमा पनि हामीले चर्चा गऱ्यौँ। तर व्यक्तिगत भाषा जब बोलिन्छ, त्यसको अर्थ खोलिराख्नु पर्दैन। हामी धेरैपल्ट कहाँनिर अल्मलिएको छौँ भन्दाखेरि भाषाको वरदान र व्यक्तिगत भाषालाई नबुझेको कारणले गर्दाखेरि हामी के गर्छौँ भन्दाखेरि 14 अध्याय हामी पढ्दै जान्छौँ, त्यसपछि यहाँनिर हामीमा धेरैको जीवनमा अन्यलता अनि कन्फ्युजन हामी देख्न सक्छौँ। किन भन्दाखेरि चाहिँ हरेक भाषाको चाहिँ उल्था हुनुपर्छ भनेर भन्छौँ, तर त्यसो होइन। पर्सनल भाषा चाहिँ हामी र परमेश्वरसँग बोल्छौँ। यसले चाहिँ हाम्रो सुधार गर्छ, हाम्रो जीवनमा आत्मिक वृद्धि ल्याउने काम गर्छ। तर जब आत्माको वरदान तपाईँहरूको जीवनमा चल्छ नि, त्यति बेला चाहिँ यसको उल्था हुनैपर्छ, अर्थ खोल्नै पर्छ।
अनि त्यति बेला चाहिँ अस्तिको हप्ता हेरेको वरदानले हाम्रो जीवनमा हेल्प गर्छ, काम गर्छ। सो त्यो कारणले गर्दा यो वरदानहरू चाहिँ सँगसँगै चल्नु कति आवश्यकता चाहिँ छ। अनि यसलाई तपाईँले छुट्याउनुपर्छ, व्यक्तिगत भाषा र भाषाको वरदान भनेर अलग अलग तपाईँले छुट्याउनुपर्छ। जब तपाईँले पवित्र आत्माको बप्तिस्मा तपाईँको जीवनमा पाउनुहुन्छ, त्यसपछि तपाईँभित्र सधैँको लागि पवित्र आत्माद्वारा त्यो भाषा तपाईँले पाउनुहुन्छ। अनि त्यो तपाईँले चाहेको समय कुनै पनि समयमा तपाईँले प्रयोग गर्नुहुन्छ, व्यक्तिगत रूपमा तपाईँले बोल्न सक्नुहुन्छ। ती शब्दहरू परमेश्वरले नै हामीलाई पवित्र आत्माद्वारा हालिदिनुहुन्छ। यो चाहिँ मैले तपाईँलाई भन्दै थिएँ, यो चाहिँ पवित्र आत्माको बप्तिस्माको सुरुको भाषा। तर एउटा कुरो बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि अन्य भाषा बोल्ने सबैमा चाहिँ फेरि यो भाषाको वरदान हुँदैन। जतिजनाले अन्य भाषा बोल्छ नि, तिनीहरू प्रत्येकको जीवनमा चाहिँ यो भाषाको वरदान हुन्छ भनेर चाहिँ हामी भन्न सक्दैनौँ। सो त्यो कारणले गर्दा मैले प्रार्थना गर्दै थिएँ, प्रभुलाई मैले भन्दै थिएँ, हामी चाहिँ अन्य भाषासम्म मात्र सीमित बस्छौँ, तर भाषाहरूको वरदानको लागि हामीले प्रार्थना गरिरहेका हुँदैनौँ। तर चर्च, यो वचन सुन्दै गर्दाखेरि म तपाईँहरूको लागि प्रार्थना गरिदिन चाहन्छु। तपाईँ त्यसमा मात्र तपाईँ रोकिनु हुँदैन, तपाईँले भाषाको वरदान पनि तपाईँले प्राप्ति गर्नुपर्छ। किनकि भाषाको वरदान जब तपाईँको जीवनमा आउँछ, त्यसले चाहिँ मण्डलीको सुधार गर्छ। यो चाहिँ अगमबाणीसँग एउटै स्तरमा हुन्छ। जब तपाईँको जीवनमा भाषाको वरदान चल्न सुरु हुन्छ नि, यो चाहिँ अगमबाणी नै हो खासमा चाहिँ। तर यसको लागि चाहिँ, अगमबाणीको लागि चाहिँ हामीले के गर्नुपर्छ, यसको लागि चाहिँ हामीलाई अर्थ खोलिदिने व्यक्तिको आवश्यकता पर्दैन। तर जब भाषाको वरदान चल्छ त्यति बेला चाहिँ अर्थ खोल्ने मान्छेको आवश्यकता पर्छ। र कोही बेला चाहिँ परमेश्वरले के गर्नुहुन्छ, स्वयं मान्छेलाई नै दिनुहुन्छ। अस्ति एल्डर कैलाशले भन्दै हुनुहुन्थ्यो, जब हामी टङ्समा प्रार्थना गरेको गरेको गर्छौँ त्यसपछि यसको अर्थ पनि खोलिन सुरु हुन्छ। तर कोही बेला चाहिँ पृथक व्यक्तिलाई, अरू कसैलाई पनि परमेश्वरले प्रयोग गर्न सक्नुहुन्छ। र अस्ति हामीले छोटो भिडियोलाई पनि हामीले हेरिरहेको चाहिँ थियौँ। र भाषाको वरदान चाहिँ एउटा व्यक्ति वा सामूहिक रूपमा मण्डलीको लागि पवित्र आत्माबाट आएको एउटा सन्देश हो। परमेश्वरले त्यो सन्देश कोही कोही बेला मानिसहरूलाई दिनुहुन्छ। अनि यसको थाल्ने सुरु चाहिँ पवित्र आत्मा आफै गर्नुहुन्छ। अनि यसलाई कति बेला चलाउनु पर्ने, प्रयोग गर्नुपर्ने हो भन्ने कुरा पनि उहाँले नै हामीलाई बताउनुहुन्छ। हामीले मन लागेको बेलामा यसलाई प्रयोग गर्न सक्दैनौँ। भाषाको वरदान चाहिँ यो चाहिँ पवित्र आत्माले नै निश्चित गर्नुहुन्छ कति बेला यसको प्रयोग गर्नु, यसलाई प्रयोग गर्नु भन्ने कुरा। तर अन्य भाषा चाहिँ हामीले कुनै पनि बेला हामी प्रयोग गर्न सक्छौँ। मसँग आमेन भनेर भन्नुहोला, तपाईँले कुनै पनि बेला प्रयोग गर्न सक्नुहुन्छ। तर भाषाको वरदान चाहिँ त्यसरी हुँदैन। यो चाहिँ पवित्र आत्माले नै मानिसहरू बिचमा दिनुहुन्छ। यो चाहिँ हामीले मन लागेको बेला चलाउने होइन, तर पवित्र आत्माले जति बेला इच्छा गर्नुहुन्छ त्यति बेला यो वरदान चाहिँ चल्न सुरु हुन्छ। अनि बाइबलले भन्छ यो वरदानलाई चाहिँ अभ्यास गर्नु भनेर प्रोत्साहन दिएको छ। अघि हामीले सुन्दै थियौँ, यसलाई हामीले अभ्यास गर्नुपर्छ अनि प्रयोग गर्नुपर्छ। यो चाहिँ पवित्र आत्माले भित्रबाट इन्सपायर गर्नुहुन्छ, प्रेरणा दिनुहुन्छ, प्रेरणात्मक भनेर भनिन्छ। यो चाहिँ यो तिनवटा वरदानहरू चाहिँ प्रेरणात्मक हुन्छ। पवित्र आत्माले नै प्रेरणा दिइकन भित्रबाट हामीले यो कुरा विश्वासद्वारा हामी बोल्न सुरु गर्छौँ। अनि यो चाहिँ भोकल हुन्छ, हामी बोल्छौँ। अनि त्यही कारणले गर्दा बाइबलले भन्छ, जब अगमबाणी र आत्मिक वरदानहरूको जब प्रस्फुटन हुन्छ त्यति बेला हामी चुपचाप रहेर सुन्नु भनेर भनेको छ कि। अनि बुढो रमाइलो कुरा चाहिँ, अनि त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि जब यो वरदान पाएको मान्छेहरू बोल्न सुरु गर्छ, अनि जब बोल्न सुरु गर्छ अनि त्यसको अनुवाद पनि त्यति नै बेला आउन सुरु हुन्छ। तर अन्य भाषा चाहिँ हामी जहिले पनि हामी बोल्न सक्छौँ। अनि त्यही कारणले गर्दा एउटा व्यक्तिगत प्रार्थनाको भाषा र भाषाहरूको वरदानको बिचमा हामी कहिले पनि अल्मलिनु हुँदैन। हामी धेरैपल्ट यो बिचमा हामी धेरै कन्फ्युज भएका छौँ अनि धेरै हाम्रो बिचमा अन्यलता होला। तर म विश्वास गर्छु परमेश्वरले त्यो अन्यलताको बारलाई, त्यो पर्खाललाई यस समय यो रेभलेसनद्वारा तपाईँको जीवनमा भत्काउनु हुँदैछ। सो त्यो कारणले गर्दाखेरि हामीले एउटा कुरो बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि यो दुई कुराको भिन्नतालाई बुझ्न नसकेको कारणले गर्दा मानिसहरू धेरैपल्ट असफल हुन्छन्। र व्यक्तिगत हिसाबमा बोल्ने भाषा र भाषाहरूको वरदानको बिचमा चाहिँ मान्छेहरू अल्मलिएको हामी देख्न सक्छौँ। अनि धेरै मानिसहरूले यहाँ गल्ती पनि गरिपठाएका छन्। कोरिन्थीको किताब 14 अध्यायमा हामी आयौँ भने, पहिलो कोरिन्थी किताब 14 अध्यायको 14 पदमा हामीले पढ्यौँ भने यहाँ के पाउँछौँ भन्दाखेरि, किनभने मैले अन्य भाषामा प्रार्थना गर्दा मेरो आत्माले प्रार्थना गर्छ, तर मेरो दिमाग चाहिँ निष्फल हुन्छ। यो चाहिँ पर्सनल भाषा हो खासमा चाहिँ। यसको लागि तपाईँले अनुवाद गरिराख्नु पर्दैन। कोरिन्थी किताब 14 अध्याय पढ्दै जानुभयो भने नि जहाँ जहाँ अनुवाद भनेर लेखिएको छ नि तपाईँलाई बुझ्नको लागि, सहजको लागि तपाईँलाई भनेको, त्यो चाहिँ भाषाको वरदान हो। मसँग आमेन भनेर भन्नुहोला। त्यो चाहिँ भाषाको वरदान, त्यसको चाहिँ अर्थ खोलिनै पर्छ। तर जहाँ जहाँ लेखिएको छैन त्यो चाहिँ एउटा पर्सनल भाषा हो, व्यक्तिगत भाषा हो। तपाईँले बाइबलमा पढ्नुभयो भने भर्स 13 पढ्नुभयो भने के लेखेको छ भन्दा, यसकारण अन्य भाषामा बोल्नेले त्यसको अर्थ खोल्ने शक्तिको निम्ति प्रार्थना गरोस्। यो चाहिँ पर्सनल होइन, यो चाहिँ भाषाको वरदान हो। अनि भाषाको वरदान जब चल्छ त्यति बेला चाहिँ यसको अनुवाद हुनुपर्छ। अनि पावलले त्यो कुरो भन्छ, जब मैले व्यक्तिगत अन्य भाषामा जब म प्रार्थना गर्छु, मेरो आत्माले पनि प्रार्थना गर्छ, मेरो दिमाग चाहिँ निष्फल भएको हुन्छ। अनि जब हामी पवित्र आत्मा पाएर जुन चाहिँ भाषा बोल्छौँ, यो भाषा बोल्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हामी परमेश्वरसँगै प्रार्थना गरिरहेका हुन्छौँ। यो चाहिँ परमेश्वरसँगको प्रार्थना हो। तर जब भाषाको वरदान हाम्रो जीवनमा आउँछ, त्यो चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ। परमेश्वर चाहिँ मण्डलीसँग बोल्नुहुन्छ। यो चाहिँ फरक हो। भाषामा चाहिँ हामी परमेश्वरसँग बोल्छौँ, तर भाषाको वरदानमा चाहिँ परमेश्वर चाहिँ हामीसँग मण्डलीसँग बोल्नुहुन्छ। अनि यो कुराहरू हामीले बुझ्न आवश्यकता छ। र 18 पदमा हामीले पढ्छौँ भने यहाँनिर यसरी लेखेको छ, पावलले यसरी भन्छ 14:18 म परमेश्वरलाई धन्यवाद दिन्छु किनकि तिमीहरू सबैभन्दा बढी म अन्य भाषामा बोल्दछु। मसँग आमेन भनेर भन्नुहोला, जोडसँग आमेन भनेर भन्नुहोस् न। बडो रमाइलो कुरो, पावलले एउटा रहस्यमय कुरो यहाँ बताउँदछ। यो अवसर हो, उसले परमेश्वरलाई धन्यवाद दिएको छ। आज हामी धेरैपल्ट नि हाम्रो जीवनमा अन्यलता भएको कारणले गर्दाखेरि हामीलाई धेरैपल्ट गाह्रो भइरहेको हुन्छ। हामी मानिसहरूलाई कमेन्ट पास गरिरहेका हुन्छौँ, टङ्समा प्रार्थना गर्ने मान्छेहरूको अगेन्स्टमा बोलिरहेका हुन्छौँ कोही बेला हामीलाई थाहा नभएको कारणले गर्दाखेरि। तर पावलले चाहिँ यसरी भन्छ, म परमेश्वरलाई धन्यवाद दिन्छु, यो मेरो लागि अवसर हो, यो मेरो लागि प्रिभिलेज हो, ठुलो प्रिभिलेज हो। अनि पावलले भन्छ, म चाहिँ तिमीहरूभन्दा बढी भाषाहरूमा म प्रार्थना गर्दछु। जब तपाईँले सुरुमा पवित्र आत्माको बप्तिस्मा पाउँदाखेरिको त्यो पर्सनल भाषालाई जब तपाईँले बोल्न सुरु गर्नुहुन्छ नि, अभ्यास गर्न सुरु गर्नुहुन्छ नि, समय आउँछ तपाईँको जीवनमा भाषाको वरदान चल्न सुरु हुन्छ। भाषाहरू भनेको छ। अनि यहाँ पावलले यसरी भनेको छ, तिमीहरूभन्दा पनि म बढ्ता भाषाहरूमा म प्रार्थना गर्दछु। एकचोटि एउटा घटना घट्यो, एन्टियोक चर्चकै कसै आमाले मलाई फोन गर्नुभयो, पास्टर दान मेरो लागि प्रार्थना गरिदिनुहोस् त, मलाई डर लागिरहेको छ। अनि मैले सोधेँ, किन तपाईँलाई डर लागिरहेको छ? उहाँले भन्नुभयो, मैले सधैँ बोल्ने भाषै मैले बोलिरहेको छु, आज त थुप्रै भाषाहरू आइरहेको छ, थुप्रै भाषामा मैले प्रार्थना गरिरहेको छु, अनि मलाई डर लागिरहेको छ भनेर उहाँले मलाई भन्दै हुनुहुन्थ्यो। सायद त्यो आमा यहाँ हुनुहुन्छ कि हुनुहुन्न। अनि मैले उहाँलाई भने, यो चाहिँ पहिलो कोरिन्थी किताब 14:18 पद अनुसार तपाईँको जीवनमा परमेश्वरले भाषाको वरदान दिनुभएको हो, बोल्न सुरु गर्नुहोस्। अनि जब उहाँले बोल्न सुरु गर्नुभयो अरे, यति साह्रो आनन्द लाग्यो अरे, यति साह्रो आनन्द लाग्यो, यति साह्रो आनन्द लाग्यो भनेर उहाँले भन्नुभएको म कहिले पनि बिर्सिँदैन। अनि त्यो कारणले गर्दा 14 अध्याय पढेर धेरैपल्ट हामी अल्मलिन्छौँ। हामी यसरी भन्छौँ, होइन, यदि भाषा बोलिनुपर्छ भने यसको अर्थ पनि खोलिदिनुपर्छ। अनि मैले पनि पढ्थेँ, कोही बेला म कन्फ्युज भएको जस्तो हुन्थेँ, र पछि एउटा प्रभुले अनुग्रह गर्नुभयो। खासमा यहाँ अलग अलग छ, जहाँनिर अर्थ खोलिनुपर्छ भनेर भनेको छ त्यो चाहिँ भाषाको वरदान हो। किनकि भाषाको वरदान चाहिँ हाम्रो फाइदाको लागि हुँदैन, मण्डलीको फाइदाको लागि हुन्छ। त्यो कारण यसको अर्थ खोलिनुपर्छ। तर बाइबलले यो पनि भन्छ, जब सुरुमा पवित्र आत्माको बप्तिस्मा पाएर जुन चाहिँ भाषा बोल्छौँ, यो भाषा चाहिँ मान्छेसँग होइन, परमेश्वरसँग बोलिरहेका हुन्छौँ। अनि यो चाहिँ निरन्तर बोल्नुपर्छ, हामीले निरन्तर अभ्यास गर्नुपर्छ, बोल्नुपर्छ। यो चाहिँ परमेश्वर हाम्रो बिचमा कुराकानी हो। तर जब भाषाको वरदान चाहिँ आउँछ, यति बेला चाहिँ हामीले एउटा कुरा याद गर्नुपर्छ, यो चाहिँ परमेश्वरको स्पेसिफिक, स्पेसियल, विशेष सन्देश परमेश्वरले ल्याउनुहुन्छ मण्डलीको बिचमा। अनि यसको चाहिँ अर्थ खोलिनुपर्छ। अनि मलाई यस्तो लाग्छ चर्च, परमेश्वरले बिस्तारै हामीलाई त्यो मच्युरिटीमा लाँदै हुनुहुन्छ, त्यो परिपक्वतामा लाँदै हुनुहुन्छ। अब भाषाको अनुवाद अर्थ पनि तपाईँले खोल्नुहुनेछ। प्रार्थना गर्नुहोस् टङ्समा, घरमा गएर भाषामा प्रार्थना गर्नु सुरु, प्रभुलाई भन्नुहोस्, पवित्र आत्मा परमेश्वर, अब मेरो जीवनमा यो वरदानको पनि म इच्छा गर्छु, चाहना गर्छु, भाषाहरूको वरदान मलाई दिनुहोस् भनेर तपाईँले प्रार्थना गर्नुहोस्। कोही बेला यस्तो पनि हुन्छ तपाईँको जीवनमा बिस्तारै बिस्तारै आउन सुरु हुन्छ। हामी पछि यो बारेमा अलिक गहिरो कुराहरू हामी हेरौँला। तर तपाईँले 14:31 पदमा तपाईँले पढ्नुभयो भने चाहिँ यसरी लेखेको छ, तिमीहरू सबैले पालै पालोसँग अगमबानी बोल्न सक्छौ र यसरी सबैले सिक्न सक्छन् अनि सबैले उत्साह पाउन सक्छन्। यो चाहिँ भाषाको वरदानको बारेमा कुरा गरेको हो। अस्ति मैले तपाईँलाई भन्दै थिएँ, अगमवक्ता जो अफिस पाएको हुन्छ र वरदान पाएको मानिसहरू फरक हो। अगमवक्ता चाहिँ कोही कोही हुन सक्छ, त्यो चाहिँ पुत्रको वरदानहरूमा त्यो मिनिस्ट्रीमा आउँछ। त्यो चाहिँ परमेश्वरले नै चयन गर्नुहुन्छ त्यस्तो व्यक्तिहरूलाई। म अगमवक्ता हुन्छु भनेर हुँदैन, परमेश्वरले नै चयन गर्नुहुन्छ प्रेरितहरू, अगमवक्ताहरू, सेपर्डहरू, गोठालोहरू। तर एउटा कुरो बुझ्नुपर्छ, पवित्र आत्माको वरदान चाहिँ हरेकको लागि हो। मसँग आमेन भनेर भन्नु होला। त्यो कारणले गर्दा बाइबलले भन्छ यो वरदानलाई चाहिँ हामी प्रत्येकले प्रयोग गर्न सक्छौँ। अनि यहाँ अल्मलिनु हुँदैन, हामी यहाँ अल्मलिनु हुँदैन, किनकि पवित्र आत्माको वरदान चाहिँ हरेकलाई दिएको छ। नि बाइबलले यसरी भन्छ, हरेकले अगमबानी बोल्न सक्छौँ अनि सिक्न पनि सक्छ, तर कसरी? एकदम डिसिप्लिनमा रहेर। मसँग आमेन भनेर भन्नु होला। अगमबानी वरदान बोल्नुमा नि प्रयोग गर्नुमा खतरा छैन। हामीले तीनवटा कुरो हेऱ्यौँ त्यहाँनिर। जब अगमबानीको वरदान त्यहाँ चल्छ, त्यहाँ तीनवटा कुरो चाहिँ हुनुपर्छ। मान्छेलाई उत्साह मिलेको हुनुपर्छ, मान्छेलाई प्रेरणा मिलेको हुनुपर्छ र मान्छेलाई सान्त्वना मिलेको हुनुपर्छ। मसँग आमेन भनेर भन्नु होला। त्यो कारणले गर्दा उत्साह सान्त्वनाको कुराहरू चाहिँ हामी बोल्न सक्छौँ। तर जो अफिस पाएको प्रफेट हुन्छ, अगमवक्ता हुन्छ, ऊ चाहिँ फेरि अख्तियारसँग बोल्छ। फेरि अहिले त्यो बारे चर्चा नगरौँ। तपाईँलाई थाहा छ यो पाँचवटा फाइभ पोल मिनिस्ट्रीमा पञ्चदलीय सेवकाईमा नि प्रेरित, अगमवक्ता र इभान्जलिस्ट एकदम साहसी हुन्छ, बोल्ड हुन्छ। अनि बाइबल यसरी भन्छ, उनीहरूभित्र चाहिँ परमेश्वरले त्यो साहसको आत्मा हालिदिएको हुन्छ। अनि जो व्यक्तिमा यो कलिङ छ, बुलाहट छ नि, उसले बोल्दा साहससँग बोल्छ। सायद उसले शिक्षाको कुराहरूमा कम्ती बोल्छ, किनकि ऊ शिक्षक होइन, थोरै मात्र बोल्ला। तर उसमा देखिने एउटा कमन कुरा चाहिँ के हो भन्दाखेरि उसमा साहस हुन्छ। मसँग आमेन भनेर भन्नु होला। साहससँग बोल्छ। कुनै पनि कुराहरू बोल्दाखेरि उसले साहससँग कुनै पनि कम्प्रोमाइज गर्दैन, सम्झौता गर्दैन, साहसको साथमा उसले बोल्न सुरु गर्छ। तर यहाँनिर हामी पढ्दै जाँदा के पाउँछ भन्दाखेरि अगमवक्ताहरूको आत्मा अगमवक्ताहरूकै अधीनमा हुन्छन्, किनकि परमेश्वर गोलमलका परमेश्वर हुनुहुन्न, तर शान्तिका परमेश्वर हुनुहुन्छ। अनि बाइबलमा यसरी पनि भन्छ 39मा, भर्स 39मा, यसकारण भाइ हो, अगमबाणी बोल्ने उत्कट इच्छा गर, तर अन्य भाषामा बोल्नेहरूलाई मनाइ नगर, तर सबै कुराहरू शिष्टतापूर्वक र सुव्यवस्थित ढङ्गले हुनुपर्छ भनेर त्यहाँ भनिएको छ। अनि हामीले यो कुरा बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि नि, जब मान्छेको जीवनमा पवित्र आत्माको वरदान, भाषाको वरदान जब चल्न सुरु हुन्छ नि, एउटा अचम्मको कुरो के हुन्छ भन्दाखेरि नि, उसको जीवनमा प्रोफेटिक सन्देश आउन सुरु हुन्छ। कोही बेला पर्सनल हामीले टङ्समा प्रार्थना गर्दा पनि त्यसको इन्टरप्रिटेसन आउँछ कोही बेला होला। जब यो वरदान चल्छ, उसले टङ्समा प्रार्थना गर्न सुरु, हामीले कतिजनालाई देखेको छौँ नि, कतिजना अगमवादिनीहरूलाई हामीले भेट्यौँ, उनीहरू टङ्समा सर प्रार्थना गर्छ पहिला।
त्यसपछि अगमबाणी दिन सुरु गर्छ। अनि खासमा उसको जीवनमा त्यो भाषाको वरदान चलेको कारणले गर्दाखेरि पनि हो। जब भाषाको वरदान चल्छ नि, उसले भाषामा पहिला बोल्न सुरु गर्छ, त्यसपछि उसले अगमबाणीको वचन उसले इन्टरप्रेट पनि त्यति नै बेला भइहाल्छ। तर कतिको जीवनमा चाहिँ परमेश्वरले डिफ्रेन्ट मान्छेलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ। मसँग आमेन भनेर भन्नु होला। ल, एक दुईवटा कुराहरू हेर्न हामी अन्त्यौँ। ल, त्यसपछि हामीले अर्को चाहिँ तपाईँले 19 पढ्नुभयो, 14को 19 पढ्नुभयो भने तपाईँले के पाउनुहुन्छ भन्दाखेरि, तापनि मण्डलीमा अन्य भाषामा 10,000 शब्द बोल्नुभन्दा बरु आफ्नै दिमागले 5 शब्दहरू अरूलाई शिक्षा दिने हेतुले म बोल्दछु। यो के भनेको होला? धेरैपल्ट यहाँ आएर हामी कन्फ्युज हुन्छौँ। अन्य भाषामा पावलले भनेको कुरा चाहिँ के हो भन्दाखेरि नि, खासमा जो पर्सनल हाम्रो भाषामा हामी बोल्छौँ, अन्य भाषामा बोल्छौँ, यसले चाहिँ खासमा हामीलाई मात्र फाइदा पुगिरहेको हुन्छ, मण्डलीलाई फाइदा पुगेको हुँदैन। सो त्यो कारणले गर्दा पावलले चाहिँ यसरी भन्छ यहाँनिर चाहिँ, जब हामी भाषामा चाहिँ बोल्छौँ, भाषाको वरदानलाई जब हामी प्रयोग गर्छौँ, अनि त्यति बेला चाहिँ के हुन्छ भनेको अरूलाई फाइदा हुन्छ, मण्डलीलाई फाइदा हुन्छ। अनि त्यही कारणले गर्दा पावलले एउटा कुरो मजाको कुरो के भन्दैछ भन्दाखेरि, यदि तिमी झुन्डमा हुन्छ भने चाहिँ मण्डलीलाई फाइदा पुग्ने काम चाहिँ तिमीले गर्नुपर्छ। त्यो चाहिँ के हो भन्दाखेरि भाषाको वरदानले फाइदा पुग्दछ। मसँग आमेन भनेर भन्नु होला। अनि हाम्रो लाइफमा हामीले एउटा कुरो बुझ्नुपर्ने कुरो के हो भन्दाखेरि, विशेष गरी भाषाको वरदान जब आउँछ अनि त्यति बेला चाहिँ परमेश्वरले एउटा सन्देशलाई त्यहाँनिर कुनै सन्देशलाई परमेश्वरले रिलिज गर्नुहुन्छ। अनि त्यति बेला जब यो भाषाको उल्था हुँदैन, इन्टरप्रेट हुँदैन, अनि यसले चाहिँ मण्डलीमा फाइदा पुग्दैन अथवा फाइदाजनक हुँदैन। त्यही कारणले गर्दा पावलले भन्छ, मैले थुप्रै भाषामा बोले तापनि तर यसले फाइदा पुग्दैन। त्यो कारणले गर्दाखेरि जब भाषाको वरदान मान्छेको जीवनमा चल्न सुरु हुन्छ अनि त्यति बेला चाहिँ यसको इन्टरप्रेट पनि हुन्छ। मसँग आमेन भनेर भन्नु होला, कति रमाइलो कुरा। अनि त्यो कारणले गर्दा बाइबलमा हामी पढ्छौँ भने अन्य भाषामा दिएको सन्देश चाहिँ परमेश्वरबाट आएको सन्देश हो। यसले चाहिँ जहिले पनि परमेश्वरले मण्डलीको एउटा झुन्डको चर्चको सुधार होस् भन्नको खातिर परमेश्वरले ती कुरोलाई दिनुहुन्छ। अनि त्यो कारणले गर्दा यहाँ 13 हामी पढ्दा के पाउँछौँ भन्दाखेरि, यसकारण अन्य भाषामा बोल्नेले त्यसको अर्थ खोल्ने शक्तिको लागि प्रार्थना गरोस्। यो हामीले प्रार्थना गरिरहेको छौँ। यी दिनहरूमा परमेश्वरले यो भाषाहरू परमेश्वरले हामीलाई दिन गइराख्नु भएको छ। भाषाद्वारा मण्डलीलाई विशेष सन्देश दिन गइराख्नु भएको छ। अनि भाषाको अर्थ खोल्ने वरदानहरू पनि परमेश्वरले हामी प्रत्येकलाई दिन गइराख्नु भएको छ। जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। हालेलुया। अब हामीले परमेश्वरले दिँदै गरेको सन्देशहरूलाई हामी मिस गर्ने छैनौँ। परमेश्वरले हामीलाई धेरै कुराहरू दिइराख्नु भएको थियो, त्यो कुराहरू हामी जान्न सकिरहेका थिएनौँ। तर यी दिनहरूमा परमेश्वर त्यो रेभलेसन, त्यो प्रकाश अनि त्यो साँचा उहाँले हामीलाई दिनुभएको छ। त्यो साँचाद्वारा चाहिँ परमेश्वरले उहाँको मिस्टिरियस कुराहरू, रहस्यमय कुराहरू हाम्रो जीवनमा खोल्न गइराख्नु भएको छ। अनि जब तपाईँले भाषामा प्रार्थना गर्नुहुन्छ, परमेश्वरलाई भन्नुहोस्, प्रभु यसको अर्थ खोल्ने वरदान पनि तपाईँले मलाई दिनुहोस्। अनि परमेश्वरले साँच्चै नै दिनुहुन्छ। अनि मैले पनि अनुभव गरेको छु, कतिले टङ्समा प्रार्थना गर्दै गर्दाखेरि परमेश्वरले त्यसको अर्थ मलाई पनि बताइदिनुहुन्छ। अनि तपाईँले पनि यो कुराहरू अनुभव गर्नुभएको होला। अनि म पहिलो कोरिन्थी किताब 14को 5 र 6 पदलाई पनि म पढ्दैछु। ल, यहाँ यसरी लेखेको छ, यहाँ वरदानहरूको बारेमा लेखेको छ। यहाँनिर 4 देखि पढ्दैछु। अन्य भाषामा बोल्नेले आफ्नै वृद्धि हुँदछ, तर अगमबाणी बोल्नेले मण्डलीको वृद्धि गर्दछ। 5मा, तिमीहरू सबै अन्य भाषा बोल भन्ने म चाहन्छु, तर त्यसभन्दा अझ बढी तिमीहरूले अगमबाणी बोलेको म चाहन्छु। मण्डलीको आत्मिक वृद्धिको निम्ति कसैले अर्थ खोलिएन भने अन्य भाषामा बोल्नुभन्दा अगमबाणी बोल्नु श्रेष्ठ हो। अनि यहाँनिर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि पावलले यसरी भन्छ, जब हामी भाषामा प्रार्थना गर्छौँ यसले चाहिँ आफ्नै वृद्धि गर्ने काम गर्छ, तर जब भाषाको वरदान चाहिँ आउँछ नि त्यति बेला भाषाको वरदान चाहिँ बोलिनुपर्छ। यो चाहिँ अगमबाणी नै हो, अगमबाणीय वचनै हो, बोल्नुपर्छ। यसले चाहिँ मण्डलीको सुधार गर्छ अथवा मण्डलीको आत्मिक वृद्धि गर्ने काम चाहिँ गर्छ। अनि त्यही कारणले गर्दा यसको अर्थ चाहिँ खोलिनुपर्छ, यसको अर्थ चाहिँ खोलिनुपर्छ। नभए अर्थ खोलिएन भने चाहिँ हामी अगमवाणीको वरदानलाई मात्र हामी प्रयोग गर्न सक्छौँ। सो त्यो कारणले गर्दा हामी यहाँनिर यी कुराहरूमा हामी अल्मलिँदैनौँ। अनि पावलले त्यही कारणले गर्दा भन्छ, आत्मिक वृद्धिको लागि चाहिँ हामीले जब त्यो भाषा बोलिन्छ त्यसको अर्थ खोलिनै पर्छ, नभए चाहिँ अगमबाणी बोलिदिएको चाहिँ अझै राम्रो चाहिँ हो। अनि मलाई मन परेको कुरा चाहिँ जब हामी भाषाको वरदानलाई हाम्रो जीवनमा प्रयोग गर्न सुरु गर्छौँ नि, यो चाहिँ एउटा अगमबाणीय युक्त एउटा सन्देश हो। यसले जहिले पनि मण्डलीको सुधार गरिरहेको हुन्छ। अनि परमेश्वरले विशेष गरी यो सन्देशको अर्थ खोलिएको परमेश्वर चाहनुहुन्छ। अनि जब यो सन्देशको अर्थ चाहिँ खोलिन्छ नि, मण्डलीमा सुधार आउँछ। अनि त्यति मात्र होइन, जब यो अनुवाद सहितको अन्य भाषा चाहिँ हामी बोल्न सुरु गर्छौँ नि, यो चाहिँ अगमबाणीकै दाँजोमा आउँछ। अनि अगमबाणीले के काम गर्छ भन्दाखेरि यस्तै हामीले पढिरहेको थियो 14:3 यसले आत्मिक सुधार गर्छ, अर्थी ल्याउने काम गर्छ र सान्त्वना पुर्याउने काम गर्छ। अनि यही काम चाहिँ यो भाषाको वरदानले पनि गरिरहेको हुन्छ। तर प्रभुलाई नपाएको मान्छेको लागि चाहिँ एउटा चिन्ह पनि हो जब हामी टङ्ग्समा प्रार्थना गर्छौँ। किनकि 14:22 पदले यसरी भन्छ, यसकारण अन्य भाषामा तिमीहरूको अन्य भाषा विश्वासीहरूको निम्ति होइन, तर गैर क्रिस्चियनहरूको निम्ति चिन्ह हो। तर अगमबाणी चाहिँ गैर क्रिस्चियनहरूको निम्ति होइन, तर क्रिस्चियनहरूको निम्ति चिन्ह हो। बडो रमाइलो कुरा, जब हामी टङ्ग्समा प्रार्थना गर्छौँ, प्रभुले नपाएको मान्छेको लागि चाहिँ एउटा चिन्ह जस्तो हुन्छ, अचम्मको कुरा हुन्छ। तर अगमबाणी युक्ति अथवा युक्त जब वरदानलाई हामी प्रयोग गर्छौँ, यो भाषालाई प्रयोग गर्छौँ भने यो चाहिँ हामी प्रभुलाई पाएको मान्छेको लागि एउटा चिन्हको रूपमा यसले काम गर्छ र हाम्रो जीवनमा फाइदा ल्याउँछ। अनि बाइबलमा हामी अझै पढ्छौँ भने यो भाषाहरूको वरदानको बारेमा हामी पढ्दै जान्छौँ भने, अहिले हामीसँग समय छैन, एउटा खण्डमा हामी पढ्छौँ भने मजाको त्यहाँ लेखेको छ, त्यहाँ प्रेरितहरूको बारेमा कुरा चर्चा गरेको छ। अनि 31 को अलिकति मुनि 32 अगमवक्ताहरूको आत्मा अगमवक्तासँगै हुन्छ। त्यसपछि पढ्दै जानुहुन्छ भने त्यहाँनिर तपाईँले पाउनुहुन्छ। अनि विशेष गरी यो वरदान चाहिँ पछि मिनिस्ट्रीमा पनि हेल्प हुन्छ, सेवामा पनि हेल्प हुन्छ। पछिबाट गएर जब मिनिस्ट्रीको रूपमा मानिसहरूले यो वरदानलाई हासिल गर्छ नि, उनीहरू जहाँ जहाँ छ उनीहरूले स्ट्रगल गरिराख्नु पर्दैन, यो वरदान आफै चल्न सुरु हुन्छ। अनि उनीहरूलाई गाह्रो पर्दैन, कुनै पनि स्थितिमा उनीहरूले सहज तरिकाले यो वरदानलाई उनीहरूले प्रयोग गर्न थाल्छन्। र आज हामी यति मात्रै प्रार्थना गरौँ। पवित्र आत्माको वरदानहरू मध्येमा चाहिँ हामीले हेरेको चाहिँ अन्य भाषाहरूको वरदानको बारेमा हामीले हेऱ्यौँ। र यो अन्य भाषाको वरदान चाहिँ हामीले पवित्र आत्माको बप्तिस्मा पाउँदाखेरिको भाषा जो बोल्छ त्योभन्दा फरक छ। पवित्र आत्माको बप्तिस्मा पाउँदाखेरि जुन चाहिँ भाषा बोल्छौँ यसले चाहिँ हाम्रो आफ्नो सुधार ल्याउँछ। तर भाषाहरूको वरदान जब हामी पाउँछौँ र बोल्न सुरु गर्छौँ भने चाहिँ यसले मण्डलीको सुधार गर्छ। अनि त्यो कारणले गर्दा पहिलो कोरिन्थी किताब 14 अध्यायमा हामी पढ्छौँ भने हामी अल्मलिनु हुँदैन, जहाँनिर अर्थ्याउनु भनेर लेखिएको छ यति मात्र तपाईँले बुझ्नुहोस्, यो चाहिँ भाषाको वरदान हो, यो चाहिँ भाषाको वरदान हो, यसको चाहिँ अर्थ खोलिनुपर्छ। तर फेरि अर्को कुरामा पनि तपाईँ अल्मलिनु हुँदैन। जब तपाईँ टङ्ग्समा अन्य भाषामा प्रार्थना गर्नुहुन्छ, यो चाहिँ परमेश्वरसँग बोल्नु भएको, तपाईँ रोकिनु हुँदैन, बोलि नै राख्नुपर्छ। तर यदि वरदानहरू चल्दैछ भने चाहिँ, भाषाको वरदान चल्दैछ भने चाहिँ यसको अनुवाद आएको हुनुपर्छ। र अस्तिको हप्ता यो बारेमा कसरी अनुवाद गरिन्छ भन्ने बारेमा एल्डर कैलाशबाट हामीले सुन्यौँ। र यति बेला हाम्रो आँखा बन्द गरौँ।